সময় বদলেছে, সরকার বদলেছে, বদলায়নি তিস্তা বিধ্বস্ত মানুষের ভাগ্য। বছরের পর বছর ক্ষতিপূরণের অপেক্ষায় বন্যাপীড়িতরা। সময়ের সঙ্গে বদলেছে সরকার, বদলেছে রাজনৈতিক সমীকরণ, এসেছে একের পর এক প্রতিশ্রুতি। কিন্তু তিস্তার বন্যার ঘরবাড়ি, জমি, জীবিকা হারানো মানুষের জীবন যেন বদল আসেনি। বছরের পর বছর ধরে ক্ষতিপূরণ, পুনর্বাসন এবং নিরাপদ ভবিষ্যতের আশায় দিন গুনছেন বহু বন্যাপীড়িত পরিবার। তিস্তার ভয়াবহ বন্যা শুধু একদিনের দুর্যোগ ছিল না, তার অভিঘাত আজও রয়ে বেড়াচ্ছে নদী তীরবর্তী বহু মানুষ। কারো মাথার উপর থেকে ছাদ সরে গিয়েছে, কারো চাষের জমি নদী গর্ভে চলে গিয়েছে, আবার কারো জীবিকার একমাত্র অবলম্বনটুকু হারিয়ে গিয়েছে। কিন্তু দুর্যোগের পর কেটে গিয়েছে বছরের পর বছর, তবুও অনেকের জীবনে স্থায়ী সমাধান অধরাই। প্রতিবারই সামনে এসেছে আশ্বাস, প্রশাসনের তরফে ক্ষতিপূরণ, পুনর্বাসন এবং নিরাপত্তার প্রতিশ্রুতিও মিলেছে। রাজনৈতিক পালাবদলের সঙ্গে বদলেছে নেতৃত্ব, কিন্তু তিস্তা বিধ্বস্ত মানুষের প্রশ্ন রয়ে গিয়েছে একই জায়গায়, কবে মিলবে তাদের প্রাপ্য অধিকার? আজও বহু পরিবারের কাছে বন্যা স্মৃতি মানেই অনিশ্চয়তা। নদী ভাঙন এবং জমি হারানোর পর নতুন করে জীবন গড়ার লড়াইয়ের আর্থিক সংকট, বাসস্থানের সমস্যা এবং ভবিষ্যৎ নিয়ে উদ্বেগে তাদের নিত্যসঙ্গী। ফলে বিষয়টি শুধু সরকারি ত্রাণ বা এককালীন ক্ষতিপূরণের মধ্যে সীমাবদ্ধ নয়, এর সঙ্গে জড়িয়ে রয়েছে মানুষের নিরাপদ এবং সম্মানের সঙ্গে বেঁচে থাকার অধিকার। তিস্তার জল অনেকবার নেমেছে, কিন্তু বন্যাপীড়িত মানুষের চোখের জল যেন এখনো শুকোয়নি। তাদের প্রশ্ন, আর কত বছর অপেক্ষা করতে হবে? কবে মিলবে ন্যায়সঙ্গত ক্ষতিপূরণ, স্থায়ী পুনর্বাসন এবং নিরাপদ ভবিষ্যৎ? তিস্তা বিধ্বস্ত মানুষের এই দীর্ঘ প্রতীক্ষার কি এবার শেষ হবে, নাকি আরও একটি প্রতিশ্রুতির অপেক্ষাতেই কেটে যাবে তাদের আগামী দিন?
तपाईँहरू 2023 सालको 4 अक्टोबरमा बाढ आएदेखि नै यहाँ हुनुहुन्छ, त्यो राहत क्याम्पमा, होइन?
हजुर। हजुर।
अहिलेसम्म न्याय नपाएको देखिन्छ नि, के भन्न चाहनुहुन्छ?
खै किन नपाएको पाएको थाहा छैन।
यसमा सरकारले तपाईँहरूलाई केही सहयोग गर्ने केही कुराहरू आएको छ?
अहिले आएको छ बिजेपी सरकारबाट। भरत छेत्री सरले भन्नुहुँदै थियो, अस्ति यी माथि चाहिँ ल्यान्ड हेरिदिएको छ भनेर उहाँले भन्नुभएको छ। तर अब हामीले चाहिँ के पर्खेको छ भने चाहिँ एनएचपिसीको चाहिँ कम्पन्सेसन पर्खिरहेको छ हामीले।
एनएचपिसीले के भन्दैछ?
एनएचपिसीले के भन्यो त्यो चाहिँ हामीलाई थाहा भएन।
अच्छा, पहिलाको सरकारले किन चाहिँ यो तपाईँहरूलाई राहत दिन सकेन, तपाईँहरूलाई आफ्नो जग्गामा राख्न सकेन?
त्यही त, किन लानु सकेन त्यो चाहिँ हामीलाई थाहा भएन। हजुर।
अब अझै पनि टिस्टामा अब बर्खा लाग्दैछ, होइन? टिस्टामा बाढ आउने सम्भावना छ।
हजुर, हजुर। हजुर, हजुर।
के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने है, अब जसरी हामी बेघर भयौँ होइन, आजको दिनसम्म हामी यहाँनिर अब रिलिफ क्याम्पमा नै छौँ। सबैलाई थाहा छ, देखि पनि राख्नु भएको छ है, सुनिबस्नु भएको छ, थाहा छ उहाँहरूलाई पनि है। तर आज फेरि हिजो अस्ति यहाँ 2 दिन अगाडि फेरि यहाँ हाम्रो यहाँ बजार मुनि पनि धस्किनु थाल्यो है। अब उहाँहरू पनि अब डरसरी भइरहेछ क्या। के भन्न चाहन्छु भने जसरी अब हामी बेघर भयो है, त्यस्तै चाहिँ नहोस् अब हाम्रो टिस्टावासीहरू भन्न चाहन्छु। म यही भन्न चाहन्छु, चाँडोभन्दा चाँडो अब हाम्रो माग त छ नै छ है, तर म उहाँहरूको लागि पनि के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो चाहिँ यो प्रोटेक्सन वाल गरिदियो भने चाहिँ टिस्टा बाँच्छ है। यो प्रोटेक्सन वाल चाहिँ गरिदिइहालोस् भनेर चाहिँ म भन्न चाहन्छु, किनभने प्रोटेक्सन वाल गरेन भने चाहिँ टिस्टा डुब्छ।
केही दिन अगाडि हामीले देखेको थियौँ कि टिस्टा बाढ पीडितहरूको लागि आएको सामानहरू यहाँ कुहिएको देखिएको थियो नि।
ए हजुर।
त्यो विषयमा के छ भने?
त्यो विषयमा अब के छ भन्नु, अब जे हुनु थियो भइहाल्यो, त्यो त तपाईँहरूको अगाडि पनि आइहाल्यो है। अब के भन्नु, त्यही नै भन्नुहोस् न।
सरकारसँग के आशा राख्नु भएको छ, नयाँ सरकारसँग?
सरकारसँग मेरो यही आशा छ है, अब हाम्रो चाहिँ टिस्टा बाढ पीडितको माग चाहिँ एनएचपिसीबाट छ है, कम्पन्सेसन छ, क्षतिपूर्ति छ। त्यो चाहिँ हामीलाई झट्टैभन्दा झट्टै हामीलाई राम्रोसँगले उहाँले चाँडो दिलाइदिनु भयो भने धेरै राम्रो हुन्थ्यो है। किनभने हाम्रो त केही छैन छैन है, हामी सँगसँगै अब हाम्रो छोराछोरीको फ्युचर चाहिँ बर्बाद भइरहेको छ है। हामी कुन ठाउँमा थियो र आजको दिनमा कुन ठाउँमा छ है। अब चाँडो गरिदिए धेरै राम्रो हुन्थ्यो, किनभने हामी धेरै ढकढकाइसक्यो, धेरै गुहारहरू गरिसक्यो है, तर खै के कारणले हो है, त्यो चाहिँ अब हामीले पनि बुझ्नु सकेको छैन।
तपाईँको शुभ नाम?
मेरो नाम विजय सार्की।
अच्छा, यहाँ 2023 सालको बाढदेखि नै तपाईँहरू अहिलेसम्म बाढ पीडितहरूले न्याय पाएको छैन, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, त्यही त, हामी चाहिँ हाम्रो भनाइ चाहिँ के छ भनेदेखिलाई पहिलादेखिकै सबैलाई थाहा भएको कुरो हो। पहिला सरकार हुँदाको टाइममा अब त्यो फ्लड आएको, अन्त अब हामीलाई चाहिँ जुन चाहिँ कम्पन्सेसनपट्टि हामी गएको थियौँ, कम्पन्सेसन हामीलाई होस् भनेर हाम्रो अब घरबारदेखि लिएर सबै गुमाएको छौँ हो। त्यसले गर्दा चाहिँ अब हामीलाई चाहिँ जतिसक्दो कम्पन्सेसनपट्टि नै हामी जाने भएर चाहिँ अब त्यो एकदमै ढिलाइ भइरहेको छ अहिलेसम्म।
सुन्नमा आएको छ कि तपाईँको को एकजना यहाँ उहाँले ज्यान पनि गुमाउनु भयो
मेरो बाबा हुनुहुन्थ्यो।
क्याम्पमै।
हजुर, यहीँ नै बित्नु भएको।
अहिलेसम्म यो ढिलाइ हुनुको कारण के लाग्छ तपाईँलाई?
अब खै यो त
अनि
यसमा अब खै हामी त्यति उयो छैनौँ है। अब पहिलाको पार्टीको जुन चाहिँ हिसाबले उनीहरूले गरिदिन्छु भन्ने उनीहरूको उयो थियो, अब उनीहरूले गर्न सकेन। जुन चाहिँ पुरानो पार्टी थियो टिएमसी है। अब यहाँ हाम्रो यहाँ त अब अनित थापाको चल्दै थियो। अब अहिले जुन चाहिँ नयाँ सरकार आउनुभएको छ, नयाँ सरकारलाई नै हामीले बुझाएको छौँ। अब
फेरि पनि त तपाईँको बर्खा लाग्यो, टिस्टामा बाढ पानी त बढेको छ,
हजुर, बढ्दैछ यो त। अब हिजो अस्तिको दिन यहाँ देख्नुभयो, यहीँ मुनि अलिकति स्लाइड भइहालेको छ हो।
टिस्टालाई खतरा।
अब आज हिजो बेलुका पनि आउनुभएको थियो, हाम्रो एमएलए सर, एमएलएज्यू आउनुभएको थियो, उहाँले हेर्नुभयो। अब हेरौँ अब फर्दर के हुन्छ होला। हामी पनि केही त्यो हाम्रो पुरानो हामीले जुन चाहिँ गुमाएको पनि हामीले केही पाउँछौँ कि भनेर हामी पनि अब आशामा छौँ, अहिलेसम्म त बसिरहेको छौँ। उहाँहरूले भन्नुहुँदै थियो अब पाउँछ तिमीहरूले, अब ढिलो छिटो हुनसक्छ, अब यत्रो टाइम त पर्खिरहेको छौँ, अब केही समय धैर्य गर भन्नुभएको छ, हामी त्यही छौँ।